एसपीपी र एमसीसी यो दुईटै सैन्य रणनीतिसँग सम्बन्धित विषय हो। अमेरिकाले विशेष गरी विश्वभरि आफ्नो साम्राज्यलाई स्थापित गर्नका लागि विभिन्न देशहरूमा जाने फिर्ता हुने काम गरिराखेको छ। नेपालमा पनि यो जबरजस्त स्थापित गर्न खोजिराखेको छ र भित्रभित्र चाहिँ भुसको आगो चाहिँ विद्रोह चाहिँ अगाडि बढिराखेको छ। जनताहरू यसका विरुद्धमा उत्रिराखेका छन् र यहाँ नेपालबाट एमसीसी एसपीपी दुईटै खारेज हुन्छ, कि त नियमन हुन्छ कि त नेपालको सरकारको नीति कानुनको मातहतमा रहेर अगाडि बढ्न तयार हुन्छ कि यो।
अब यो एमसीसीका बारेमा त आम नागरिकलाई पनि थाहा भइसक्यो लगभग हैन। खास गरेर अमेरिकन सँगको सम्झौताको कुरा भयो। एमसीसीको विषय चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने हो। यो खासमा चाहिँ अमेरिकनहरूले आर्थिक राजनीतिक योजना अन्तर्गत आफ्नो सैन्य कार्यक्रमहरू लागू गर्ने कार्यक्रम हो। खास गरी एमसीसी चाहिँ एसपीपी त्यसकै निरन्तरता हो। खास गरेर एमसीसीलाई बलियो ढङ्गले लागू गर्नका निम्ति उनीहरूले नयाँ
यो एमसीसी र एसपीपीको जो विषय छ, यसलाई हामीले चाहिँ कस्तो भन्दाखेरि नेपाललाई आर्थिक सहयोगको दृष्टिले मात्रै हेर्नु हुँदैन। यसको तपाईँको भूराजनीतिक अर्थ धेरै महत्त्वको विषय छ होइन। यो चाहिँ तपाईँको अब अहिले हामीले झट्ट देख्दाखेरि एमसीसी मार्फत झन्डै 55 अरब जस्तो आउँछ, त्यो भनेको नेपालको बिना लगानी चाहिँ आउने भयो। त्यो सँगै तपाईँको एसपीपी पनि जो सम्झौता छ, तपाईँको स्टेट पार्टनरसिप प्रोग्राम जो छ एउटा सैन्य क्षेत्रको, यसको दीर्घकालीन रूपमा चाहिँ एकदम लामो असर छ। र अहिले हाम्रो नेपालको जो संसदीय राजनीति छ, जो अहिले मूलधारको राजनीति भन्ने छन्, उहाँहरूले चाहिँ एउटा चाहिँ तपाईँको यो कसैको इसारामा भनौँ अथवा कसैको दबाबमा चाहिँ यसलाई पास गर्नुपर्छ भन्ने इसारामा बोल्नु भएको छ। तर उहाँहरू स्वयं पनि यो पास गर्दा ठिक हुन्छ भन्ने ठाउँमा चाहिँ हुनुहुन्न र यो गलत छ।
जसरी मादागास्करको कुरा गर्ने हो, मालीको कुरा गर्ने हो, घानाको, टेन्जानिया, अफगानिस्तानको, श्रीलङ्काको कुरा गर्ने हो भने तिनले अस्वीकार गरिसकेको अवस्था छ। र यसको उद्देश्य के हो भने नाममा गरिबी निवारण भने पनि यो खास गरी पहिलाको ब्रिटिस साम्राज्य जस्तो, इस्ट इन्डिया कम्पनी जस्तो एमसीसी हो भनेर हामीले भनिराखेका छौँ। त्यो भावनाले हामी यसको विरोध गरिराखेका छौँ।
एमसीसी चाहिँ एउटा चाहिँ सैन्य परियोजना को हिसाबले बुझेको भएर त्यो अमेरिकाले नै बोलेको भएको विषय हुँदा पनि यसले काहीँ न काहीँ राष्ट्रिय स्वाधीनतामा र राष्ट्रियतामा चाहिँ खतरा पुर्याउँछ र यो राष्ट्रिय स्वाधीनता र स्वाधीनताको रक्षा, यो राष्ट्रियताको रक्षा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरामा सवालमा हामी चाहिँ विद्यार्थी जनता सबैलाई सचेत बनाउँदै हिँडेका छौँ।
एसपीपी त झनै राष्ट्रघाती छ, तपाईँको त्यो बिल्कुलै सैन्य परियोजना हो त्यो हैन। एमसीसी पनि त्यस्तै राष्ट्रघाती योजना हो। यहीभित्रका धेरै बुँदाहरू नेपालको हितमा छैन। रातौँ रात नेपालको एयरपोर्टमा तपाईँको के भइरहेछ भन्ने कुराहरू त्यहाँ नेपालको सुरक्षाकर्मीले समेत जाँचबुझ गर्न नपाउने, रातौँ रात त्यहाँ अमेरिकन विमानहरूबाट के आइरहेको छ, के गइरहेछ नेपालबाट भन्ने कुराहरू त्यहाँ नेपाली जनताहरूदेखि लिएर त्यहाँ भएको कर्मचारीहरूले समेत बुझ्न नपाउने एउटा यस्तो खालको वातावरण जो सिर्जना भएको छ। र यसको लागि यो व्यापक रूपमा आम नेपाली जनतादेखि लिएर हरेक युवाहरूले देशव्यापी रूपमा यसको विरोध गर्नुपर्छ र नेपाल राष्ट्रलाई बचाउनको लागि सबैले उठ्न जरुरी छ भन्ने लाग्छ।
नेपाल राष्ट्रलाई एउटा नव उपनिवेश बनाउने तरिकाले जुन अमेरिकाबाट जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन र एसपिसी त्यसको अङ्ग एसपीपी आएको छ, यो नेपाली जनता र नेपाल राष्ट्रको लागि यो जायज छैन। यसको हामी निरन्तर तरिकाले अन्तिमसम्म खारेज नहुँदासम्म हैन, नेपालबाट एमसीसी आफ्नो ब्याग नहट्दासम्म, अमेरिकासँगले फिर्ता नलिँदासम्म हामी निरन्तर तरिकाले नेपालका जनताले, देशभक्त क्रान्तिकारी राष्ट्रवादी शक्तिहरूले लड्नुपर्छ भन्ने कुरा छ। यसलाई खारेज गर्नुपर्छ।